आहा, आज बिहान बिहानै यो खबर तपाईलाई सुनाउन पाउँदा म आफैलाई कति धेरै खुसी लागिरहेको छ। हाम्रो देशभित्र भएको एउटा महत्त्वपूर्ण र ऐतिहासिक सम्पदा अमेरिकाको चर्चित पत्रिका the New York टाइम्सको सन् 2025मा घुम्नै पर्ने ठाउँहरूको सूचीमा पर्न सफल भएको छ। अझ झन् धेरै खुसी कुरा त के छ भने the New York टाइमले सन् 2025मा विश्वको घुम्नै पर्ने ठाउँहरू भनेर 52वटा फरक फरक ठाउँहरूको सूची राख्दै गर्दा हाम्रो नेपालको सो स्थान टप 10 भित्र पर्न गएको छ। जुन कुरा तपाईँ हामी सारा नेपालीहरूको लागि गर्वको विषय हो भने सिङ्गो देशको लागि पर्यटकीय आगमन र आर्थिक हिसाबले निकै ठुलो टेवा पुग्ने विषय हो। The New York टाइम्सको 9 नम्बरको सूचीमा पर्न सफल उक्त स्थान हो शान्तिका प्रतीक गौतम बुद्धको जन्मस्थल लुम्बिनी। अब थोरै कुरा गरौँ, कुनै पनि विषय the New York टाइममा आउनु भनेको कति महत्त्वपूर्ण कुरा हो वा यसको भ्यालु कतिसम्म हुन्छ भन्ने कुरा। यो 173 वर्ष पुरानो पत्रिका हो भने यसमा कुनै पनि समाचार आउनु भनेको सधैँभरिको लागि त्यो विषय विश्व न्युज भण्डारमा जम्मा भएर बस्नु हो। र यो पत्रिकाको ब्रान्ड भ्यालु यति छ कि यहाँ छापिएका कुराहरू सारा विश्वका मानिसहरूले पढ्ने गर्दछन् भने गुगल जस्ता ठुला कम्पनीहरूले पनि यसलाई सोर्सको रूपमा प्रयोग गर्ने गर्छ। र यो पत्रिका अङ्ग्रेजी, जर्मनी, हिन्दी, अरबिक लगायत अन्य धेरै भाषाहरूमा पनि प्रकाशित हुन्छ भने अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्तो ठुला र विकसित देशहरू लगायत अन्य धेरै देशहरूमा यो पत्रिका पढ्ने गरिन्छ। अर्थात् एक लाइनमा भन्नुपर्दा यो पत्रिका एउटा अन्तर्राष्ट्रिय ब्रान्ड हो। अब हेरौँ the New York टाइम्सले लुम्बिनीको बारेमा आफ्नो आर्टिकलमा के लेखेको छ त भन्ने बारे। हजारौँ वर्ष अघि मायादेवी नामकी रानीले लुम्बिनीको बगैँचामा बुद्ध सिद्धार्थ गौतमलाई जन्म दिएकी र अहिले लुम्बिनी नेपालको प्राचीन पुरातात्विक स्थल भएको र त्यहाँ ऐतिहासिक भग्नावशेष तथा जीवन्त कला समेत रहेको, यस्तै बुद्धिस्टहरूको आस्थाको एक महत्त्वपूर्ण तीर्थस्थल भएको भनिएको छ भने अझ भूकम्पले देशलाई हल्लाएको 10 वर्षपछि लुम्बिनीमा चिताआकर्षक नयाँ नयाँ मन्दिर र ध्यान केन्द्र खुलिरहेको र यही नोभेम्बरमा त्यसको उद्घाटन गरिएको थाउजन्ड टेम्पलको अलिक बढी चर्चा गरिएको छ। यसरी संक्षिप्त व्याख्या गर्दै लुम्बिनी एक धार्मिक स्थलसँगै ऐतिहासिक र ध्यान केन्द्र पनि भनिएकोले गर्दा अब विश्वभरबाट मानिसहरू ध्यान गर्न पनि अझ बढी आउने अनुमान अहिले नेपालमा लगाउन थालिएको छ। उसो त लुम्बिनी अहिले पनि मुलुकको धेरै घुमिने ठाउँहरूमध्ये एक पर्दछ। सन् 2024 मात्रै भारतबाट 3,00,889 जना र अन्य 111वटा देशबाट 1,11,403 जनाले यो वर्षभित्र एक वर्षभित्र लुम्बिनी भ्रमण गरिसकेका छन् भने अब the New York टाइम्सले 2025 को विश्वमा घुम्नै पर्ने 52 ठाउँहरूमध्येको टप 10 भित्र पर्न सफल भएकोले गर्दा अथवा त्यहाँ परेकोले गर्दा झन् यसको प्रचार प्रसार बढी हुने र यो कारणले गर्दाखेरि यो वर्ष लुम्बिनी भ्रमण गर्ने पर्यटकको सङ्ख्या अझै बढ्ने देखिन्छ। तर यसरी विदेशी पर्यटकहरूलाई आकर्षण गराउनको लागि राज्यले नीति नियम र त्यसको कार्यान्वयन सही ढङ्गले गर्न अति नै जरुरी देखिन्छ, किनकि नेपालको वायु सेवादेखि सडक मार्गसम्मलाई थप सुरक्षित बनाउनेतिर राज्यको पहिलो ध्यान जान अति जरुरी छ। किनभने अहिलेको यो डिजिटल जमानामा कुनै पनि पर्यटक घुम्न आउन अघि नै पहिले नै त्यो देशको त्यहाँको सडकको अवस्था, हवाई यात्राको सम्भावना र सुरक्षा होइन, उक्त स्थानको सरसफाइ, त्यहाँ बस्ने खाने सुविधा हरेक कुरा पहिले नै सोधखोज गरेर मात्रै आउने हुँदा राज्यले बेलैमा यस्ता कुराहरूलाई प्राथमिकता राखी सही व्यवस्थापन र नियमन गर्न जरुरी देखिन्छ। खैर, अब हाम्रो कुरा गरौँ। लुम्बिनी भन्ने बित्तिकै गौतम बुद्धको जन्मस्थल भन्ने कुरा अहिले हाम्रो देशको साना साना विद्यार्थी भाइ बहिनीहरूलाई पनि याद आइहाल्छ, किनभने हामीले बच्चै हुँदाखेरि यो पढेको हो। तर दुःखको साथ भन्नुपर्दा गौतम बुद्ध जस्तो ज्ञानी महापुरुष हाम्रो देशले पाउँदा पनि अहिले बुद्धको अस्तित्वमाथि अन्य धेरै देशहरूले धावा बोलिरहेको हुन्छ। यस्ता कैयौँ किताबहरू पनि बनेको छ जुन किताबहरूमा गौतम बुद्धको जन्म श्रीलङ्का, कुनैमा भारत, कुनैमा कहाँ कहाँ भनेर लेखेर विश्वलाई दिग्भ्रमित पार्ने काम र हाम्रो नेपालको एउटा गर्विलो इतिहासमाथि धावा बोल्ने कामहरू पटक पटक भइरहेको छ। गौतम बुद्ध एउटा तपाईँ हामी जस्तै सामान्य मानिस नै थिए। उनको जन्म राजदरबारमा भए पनि उनलाई यो संसारिक जीवन, स्वार्थ, लोभ र डाहाको जिन्दगीभन्दा धेरै परको एउटा अलग शान्तिको खोजी भएकोले गर्दा उनले यति राम्रो महलको सबै सुख, सबै कुराहरू त्यागेर उनी भारतको बोधगया गएर ध्यान गर्न थालेको र त्यही ध्यान गर्दा उनलाई बुद्धत्व प्राप्त भएको भन्ने इतिहास छ। र आजको दिनमा पनि यदि हामीले बुद्धले दिएका उपदेशहरूलाई पालना गर्ने हो भने जीवन सरल र शान्तिपूर्ण हिसाबले बिताउन सकिन्छ। र अहिले बुद्धिस्ट धर्म मान्नेहरूले बुद्धलाई आफ्नो भगवान मानेर आज पूजा गर्दै आइरहेका छन् भने अन्य धर्मावलम्बी र अझ नास्तिकहरूले समेत बुद्धलाई ज्ञानी पुरुष अर्थात् बुद्धत्व प्राप्त भएको एक महापुरुष भनेर सम्बोधन गर्ने गर्छ र म पनि उनलाई महापुरुष नै भनेर सम्बोधन गर्ने गर्छु। अब यति सबै सुनिसकेपछि तपाईँ पनि जाने होइन त एकपटक लुम्बिनी घुम्न? कमेन्ट गर्नुहोला।